नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोलाई हेर्न सक्नुहुनेछ। हामीले टपिक वाइज बोर्ड एक्जाममा सोधेका क्वेसनहरू, ओल्ड क्वेसनको सेटहरू, साथसाथै कन्सेप्टलाई क्लियर गर्ने खालका जुन टेक्निक्सहरू हुन्छन् हामीले सबै सिकाएका छौँ। हजुरहरूले त्यो भिडियोहरू हेरेर आफ्नो नलेजलाई एकदम तिखार्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यो हाम्रो विनम्र अनुरोध छ। सधैँ झैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज मैले एसईई को कम्पलसरी म्याथमेटिक्स, क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको ओल्ड क्वेसन सोल्युसन लिएर आएको छु। र आज चाहिँ मैले जुन इन्डिसेस भन्ने टपिक छ, यो इन्डिसेस भन्ने टपिकको यो अहिलेसम्म इक्जाममा सोधेको, एसईईमा सोधेको, अहिलेसम्मको 4 मार्क्समा जति क्वेसन सोधेको छ, म आज सबै क्वेसनको सोल्युसन हजुरहरूलाई गरेर देखाउँछु। हजुरहरूले यो भिडियो एकदम ध्यान दिएर हेर्नुहोला, किनकि इन्डिसेस भन्ने टपिकबाट धेरै क्वेसन हामीलाई सोधिन्छ। यो टपिक म्याथमेटिक्समा धेरै युज भइरहेको हुन्छ। हाम्रो इन्डिसेस भनेको पावर हो, होइन? पावरवाला क्वेसन म्याथमेटिक्समा चाहिँ जहाँ पनि आउँछ क्या। त्यही भएर यो टपिक हजुरहरूले बुझ्नुभयो भने तपाईँले म्याथमेटिक्समा धेरै कुरा बुझ्नुहुनेछ। र योभन्दा अगाडि मैले 2 मार्क्सवाला र 1 मार्क्सवाला क्वेसनको पनि सोल्युसन बनाएर भिडियो हालेको छु है इन्डिसेसको, हजुरले त्यो पनि हेर्न सक्नुहुनेछ। त्यस्तै मैले सर्ट्सको पनि यसरी नै बनाएर हालेको छु। सर्ट्स भन्ने टपिकको पनि 4 मार्क्सको क्वेसन, 5 मार्क्सको क्वेसन, 1, 2 मार्क्सको क्वेसन भिडियो बनाएर हालेको छु, हजुरहरूले हेर्नुहोला। ल, त्यसो भए अब आज ढिलो नगरिकन सुरु गरौँ न त। आज इन्डिसेसको हाम्रो फर्स्ट क्वेसन रहेको छ, हेर्नुहोस्, यो एसईईमा सोधेको सिम्प्लिफाई भनेर भनेको छ। हेर्नुहोस् है के छ question. X a square plus b square, एक्सको power है, माइनस यक्सको पावर के छ, माइनस एबी छ, अनि यसको पावर पनि यहाँ के छ, ए माइनस बी छ, इन्टु यक्सको power b square plus bc divided by यक्सको power minus C square र यसको पनि पावर के छ, बी माइनस सी छ। त्यस्तै यक्सको power c square plus ac divided by यक्सको power minus A square र यसको पनि पावर रहेको छ सी माइनस ए। ल, यो चाहिँ हाम्रो के छ, क्वेसन छ। अब यसको हामीले सिम्प्लिफाई गरेर यसको एन्सर निकाल्नुपर्ने छ। अब हेर्नुहोस् है, यो क्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ। इक्वल टु, हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, यो माथि न्युमिनेटरमा पनि बेस यक्स छ, डिनोमिनेटरमा पनि बेस यक्स छ। अब हाम्रो इन्डिसेसको एउटा रुल के छ भने यदि न्युमिनेटर र डिनोमिनेटरमा बेस सेम छ भने यिनीहरूको पावरहरू के हुन्छ हेर्नुहोस्, एको पावर यम छ, यो एको पावर यन माथि जाँदाखेरि के हुन्छ, पावर यसरी सब्ट्र्याक्ट हुन्छ। एको पावर हामीले यम माइनस यन लेख्छौँ। यदि एको पावर यम बाई एको पावर माइनस यन छ भने यो माथि गएर के हुन्छ, एको पावर प्लस यन हुन्छ है, यम प्लस यन हुन्छ यो। भनेपछि पावर यदि डिभिजनमा छ भने न्युमिरेटरबाट डिनोमिनेटरमा जाँदाखेरि के हुने रहेछ, साइन चेन्ज हुने रहेछ। त्यस्तै डिनोमिनेटरबाट न्युमिनेटरमा जाँदाखेरि पनि के हुन्छ, साइन चेन्ज हुन्छ। प्लस छ भने माइनस, माइनस छ भने प्लस हुन्छ। त्यसो भए यहाँ हेर्नुहोस्, यही केसमा मैले अब यदि यो यक्सको पावर ए यहाँ के छ, माइनस बी छ, यसलाई मैले माथि लग्ने हो भने के हुन्छ हेर्नुहोस्, बेस त सेम छ, भन्छ यक्सको पावर ए स्क्वायर, अब माइनस एबी माथि गएर के हुन्छ, प्लस एबी हुन्छ, प्लस बी स्क्वायर। मैले एबीलाई चाहिँ बिचमा लेखेँ है, मैले किन लेखिरहेको छु यसको एउटा कारण छ, यो फर्मुला मिलिरहेको हुन्छ। हेर्नुहोस्, अब हेर्नुहोस् यहाँ पावर ए माइनस बी मैले एज it इजै लेखेँ। अब सेम रुल लगाएर मैले दोस्रो केसमा पनि गर्न सक्छु यस्तै, इन्टु यक्सको पावर हेर्नुहोस्, यो माइनस सी स्क्वायर माथि जाँदा के हुन्छ, प्लस सी स्क्वायर हुन्छ, त्यही भएर बी स्क्वायर प्लस बिसी के हुने भयो, प्लस सी स्क्वायर हुने भयो, यहाँ बी माइनस सी छ, इन्टु यक्सको पावर यहाँ सी स्क्वायर प्लस एसी छ, यो माइनस ए स्क्वायर माथि जाँदा के हुन्छ, प्लस ए स्क्वायर हुन्छ, यसको पनि पावर सी माइनस ए हुने भयो। भनेपछि हेर्नुहोस्, अब हाम्रो इन्डिसेसको अर्को रुलले के भन्छ, यदि पावरको पनि यसरी पावर छ भने यो पावरहरू के हुन्छ, यसरी मल्टिप्लाई हुन्छ। त्यही भएर यहाँ मैले लेख्न पाउँछु यक्सको power a square plus ab plus b square अनि ए माइनस बी। त्यस्तै गरिकन यहाँ पनि यक्सको power b square plus bc plus c square अनि यो बी माइनस सी के भयो, यहाँ मल्टिप्लाई भयो। त्यस्तै इन्टु, यो मेटाइदिन्छु, यक्सको power c square plus ac plus a square र यहाँ छ सी माइनस ए। ल हेर्नुहोस्, हाम्रो ए क्युब माइनस बी क्युबको फर्मुला के हो? A minus b a square plus ab plus b square हुन्छ हैन। भनेपछि हेर्नुहोस्, यो ए क्युब माइनस बी क्युबको फर्मुला मिलिरहेको छ, त्यही भएर यक्सको पावर ए क्युब माइनस मैले बी क्युब लेखेँ। सिमिलरली यो हाम्रो के को फर्मुला मिलिरहेको छ? बी क्युब माइनस सी क्युबको फर्मुलामा इन्टु यक्सको पावर। अब यो हेर्नुहोस्, यो हाम्रो के फर्मुला मिलिरहेको छ? सी क्युब माइनस ए क्युबको फर्मुलामा मिलिरहेको छ। ठिक छ। ल त्यसो भए अब हेर्नुहोस् है, अब हाम्रो इन्डिसेसको अर्को रुलले के भन्छ भन्दा यदि कुनै पनि दुईटा टर्म मल्टिप्लाईमा छ है, यक्सको पावर ए इन्टु यक्सको पावर बी, यदि यो दुईटा टर्म मल्टिप्लाईमा छ भने बेस सेम छ भने के हुन्छ? पावरहरू एड हुन्छ। यसरी ए प्लस बी लेख्न मिल्छ। भनेपछि यहाँ हेर्नुहोस्, यहाँ पनि बेस यक्स, यहाँ पनि बेस यक्स, यहाँ पनि बेस यक्स, भनेपछि पावरहरू मैले के गर्न पाएँ? एड गर्न पाएँ। यहाँ a cube minus b cube छ, plus b cube minus c cube हुने भयो, प्लस लास्टको पावर यो c cube minus c cube पनि जोडेँ मैले। त्यसो भए अब हेर्नुहोस्, यो माइनस ए क्युब र यो प्लस ए क्युब कट्यो, माइनस बी क्युब र प्लस बी क्युब कट्यो, माइनस सी क्युब र प्लस सी क्युब कट्यो, भनेपछि यक्सको पावर के भयो? जिरो। अब इन्डिसेसको रुल के छ भने कुनै पनि नम्बर, कुनै पनि भेरिएबलको पावर यदि जिरो छ भने त्यसको भ्यालु कति हुन्छ? वान हुन्छ। जिरोको पावर जिरो बाहेक अरू सबैको पावर के हुन्छ हाम्रो? वान हुन्छ। त्यही भएर यो हाम्रो एन्सर आयो वान। ठिक छ। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। हाम्रो क्वेसन नम्बर 2 मा रहेको छ, हेर्नुहोस्, सिम्प्लिफाई भनेर भनेको छ। ए को पावर यक्स बाई ए को पावर why, अनि यसको पनि पावर छ x plus y minus z into ए को पावर why by ए को पावर जेड, यसको पनि पावर छ y plus z minus x into ए को पावर जेड बाई ए को पावर यक्स, यसको पनि पावर छ z plus x minus y। भनेपछि हेर्नुहोस्, अघिको हाम्रो रुलले के भन्छ? बेस सेम छ अनि यदि डिभिजनमा छ भने हाम्रो के हुन्छ अरे? पावर सब्ट्र्याक्ट हुन्छ। भनेपछि यो ए को पावर why माथि जाँदा के हुन्छ? माइनस हुन्छ। ए को पावर यक्स माइनस why, यसको पावर के भयो? X plus y minus z into यहाँ पनि ए को पावर why minus Z हुने भयो, यसको पावर कति छ? Y plus z minus x त छँदैछ। इन्टु यहाँ पनि ए को पावर के हुने भयो? जेड माइनस यक्स हुने भयो, z plus x minus y त छँदैछ। त्यसो भए अब हेर्नुहोस्, पावरको पनि पावर भएपछि पावरहरू के हुन्छ? मल्टिप्लाई हुन्छ। X minus y x plus y minus z हुने भयो। त्यस्तै गरिकन यहाँ ए को power y minus z y plus z minus x हुने भयो इन्टु ए को पावर जेड माइनस यक्स छ z plus x minus y हुने भयो। अब मल्टिप्लाई गरौँ। हेर्नुहोस्, यो यक्सले यो तिनटैलाई मल्टिप्लाई हुन्छ हो, भनेपछि ए को पावर के हुन्छ हेर्नुहोस्, यक्स इन्टु यक्स भनेको यक्स स्क्वायर, यक्सले फेरि वाइलाई प्लस यक्स why, यक्सले फेरि जेडलाई माइनस यक्स जेड। अब वाइको पालो आयो, वाइले पनि यो सबैलाई मल्टिप्लाई हुन्छ, why into यक्स भनेको कति भयो? Minus x y, minus y into plus y भनेको माइनस why square र वाइ र जेड मल्टिप्लाई हुँदा प्लस why Z भयो। सिमिलरली यहाँ पनि त्यस्तै, यो वाइले यो सबैलाई y square plus yz minus x y, अब जेडको पालि आयो, यो जेडले यो सबैलाई minus yz minus z square plus x z into ए को पावर यहाँ के हुन्छ हेर्नुहोस्, जेड माइनस यक्स छ भनेपछि यो जेडले यो सबैलाई मल्टिप्लाई हुने भयो, z square plus x z minus yz। अब यक्सको पालि आयो, यो यक्सले सबैलाई minus x z plus, sorry minus x square minus x square र लास्टमा यक्सले वाइलाई plus x y minus x minus y हुँदाखेरि प्लस why x why भयो। त्यसो भए पक्नुहोस् है, म यो मेटाउँछु। ल यो हजुरहरूले बुझिहाल्नुभयो, मैले पावरहरू त्यहाँ के गरेँ, सिम्पली मल्टिप्लाई मात्रै गरेको छु। अब हेर्नुहोस्, plus x y minus x y कट्यो, plus yz minus yz कट्यो, plus x z minus x z कट्यो। भनेपछि यहाँ ए को power x square minus x z minus y square plus yz बच्यो है। अब हाम्रो हेर्नुहोस्, यो टर्म, यो टर्म, यो टर्म तिनटै मल्टिप्लाईमा छ, तिनटैको बेस के छ? ए ए ए छ, बेस सेम छ भने पावर के हुन्छ? मल्टिप्लाईमा छ, बेस सेम छ भने पावरहरू एड हुन्छ। भनेपछि यहाँ x square minus x z minus y square plus yz छ। अब यहाँ के छ पावर?
Plus y square plus yz minus xy, sorry yz छैन है, yz त कटिसक्यो, y square minus xy minus z square plus xz छ। यहाँ plus z square minus yz minus x square plus के छ, xy छ यहाँ है। त्यसो भए अब हेर्नुहोस्, ल यसलाई म मेटाउँछु, बग्नुहोस् यो यो यो। अब पावरहरू हेर्नुहोस्, यहाँ प्लस माइनस छ भने हामीले काट्न मिल्छ है। हेरौँ न त के छ, प्लस यक्स स्क्वायर र माइनस यक्स स्क्वायर कट्यो, minus y square plus y square कट्यो, minus z square plus z square कट्यो। त्यस्तै गरिकन plus yz minus yz कट्यो, minus x z plus x z कट्यो, minus x y plus x y कट्यो। भनेपछि ए को पावर कति बाँकी रह्यो, जिरो। अब ए को पावर जिरो भनेको के हुन्छ हाम्रो, एनिथिङ पावर जिरो, यदि जेसुकैको पावर जिरो छ भने त्यो कति हुन्छ, वान हुन्छ। हाम्रो आयो एन्सर वान। ल अब क्वेसन नम्बर थ्रीमा जाउँ। सिम्प्लिफाई भनेर भनेको छ है। यो सबै 4 मार्क्सको क्वेसन हो है, बोर्ड एक्जाममा तपाईँलाई सोधेको, एसईईमा सोधेको सबै 4 मार्क्सको क्वेसनहरू हो। एकदम सजिलो छ, ध्यान दिएर हेर्नु होला। यक्सको पावर यम इन्टु यक्सको पावर यन र यसको पनि पावर कति छ यहाँ, यम माइनस यन छ। अनि फेरि यक्सको पावर पी बाई यक्सको पावर यन अनि यसको पावर यन प्लस पी छ। अनि अर्को छ यक्सको पावर, यो सबै मल्टिप्लाईमा है, मल्टिप्लाई मल्टिप्लाई, यक्सको पावर पी बाई यक्सको पावर यम र यसको पनि पावर छ यहाँ पी प्लस यम। अब हेर्नुहोस् हाम्रो इन्डिसेसको रुलले के भन्छ, यदि कुनै पनि दुईवटा टर्म मल्टिप्लाईमा छ भने पावरहरू के हुन्छ, एड हुन्छ। यहाँ यक्सको पावर यम प्लस यन भयो भनेपछि यहाँ पावर यम माइनस यन छ। अब डिभाइडमा छ भने यक्सको पावर के हुन्छ, सब्ट्र्याक्ट हुन्छ, पी माइनस यन हुने भयो। यो यन माथि जाने भने के हुन्छ, प्लस साइन छ, माइनस हुन्छ, किनकि बेस त यक्स यक्स नै छ, सेम बेस छ, पावर सब्ट्र्याक्ट हुन्छ डिभिजनमा, मल्टिप्लाईमा एड हुन्छ है। अनि यसको पनि पावर कति छ यहाँ, यन प्लस पी छ। अब त्यसो भए यहाँ हेरौँ, यक्सको पावर पी माइनस यम हुने भयो, यहाँ पी प्लस यम छ हो। अब हेरौँ है, पावरको नि पावर भयो भने के हुन्छ, पावरहरू मल्टिप्लाई हुन्छ, m plus n m minus n into यक्सको power P minus यनलाई म हेर्नुहोस् के लेख्न सक्छु, माइनस कमन लिएर यन माइनस पी लेख्न सक्छु, माइनस वान कमन लिएर। अनि यो एन प्लस पी त यहाँ मल्टिप्लाई हुने नै भयो, इन्टु यक्सको पावर पी माइनस यम र p plus m. पावरको नि पावर छ भने के हुन्छ, पावरहरू मल्टिप्लाई हुन्छ भन्ने कुरा यो इन्डिसेसको दोस्रो रुल मैले अगाडि सुरुमा भनिसकेको छु। त्यस्तै गरिकन अब हेर्नुहोस् यक्सको पावर के हुन्छ, हेर्नुहोस् a plus b into a minus b formula मिलिरहेको छ, भनेपछि a square minus b square m square minus n square भयो। यहाँ अब यो माइनस त छँदैछ, भनेपछि n minus p n plus p भनेको के भयो, n square minus p square हुने भयो, यहाँ माइनस वान छँदैछ, इन्टु यक्सको पावर पी स्क्वायर माइनस के हुने भयो, यम स्क्वायर हुने भयो। भनेपछि यक्सको power m square minus n square अहिले राखौँ। अब यहाँ इन्टु यक्सको पावर के हुन्छ, माइनसले ब्राकेट खोल्ने हो भने minus n square plus p square र यक्सको power p square minus m square, ठिक छ। त्यसो भए हेर्नुहोस् तिनटैमा के छ, यक्स यक्स यक्स, बेस सेम छ, मल्टिप्लाईमा छ, पावरहरू के हुन्छ, एड हुन्छ। M square minus n square minus n square plus p square plus p square minus m square हुने भयो। भनेपछि हेरौँ के के कट्छ हाम्रो, minus m square plus m square के हुने भयो, कट्ने भयो, माइनस यन स्क्वायर र माइनस यन स्क्वायर कट्दैन है, दुइटै माइनस माइनस छ, दुइटै प्लस प्लस छ, भनेपछि यक्सको power two p square minus two n square हुने भयो। भनेपछि यक्सको पावर यदि मैले टू कमन लिएँ भने के हुन्छ, p square minus n square हुने रहेछ। यो हाम्रो के भयो, एन्सर भयो, ठिक छ। ल यसरी हामीले क्वेसन नम्बर 3 पनि सल्भ गऱ्यौँ। अब क्वेसन नम्बर 4 मा जाउँ हामीहरू, सिम्प्लिफाई। सेम यो 1 नम्बरको क्वेसन जस्तै छ, यक्सको पावर यल बाई यक्सको पावर यम, अनि यसको पनि पावर कति छ, l square plus LM plus m square.
इन्टु यक्सको पावर यम डिभाइडेड बाई यक्सको पावर यन, अनि यसको पनि पावर कति छ? M square plus MN plus n square into यक्सको power an by यक्सको power L divided by n square plus nl plus L square। भनेपछि हेर्नुहोस्, हामीले के लेख्न मिल्यो? यो यक्सको पावर यम माथि जाँदा के हुन्छ? पावर माइनस यम हुन्छ, होइन? हाम्रो डिभिजनमा के हुन्छ? पावरहरू सब्ट्र्याक्ट हुन्छ, बेस सेम छ यक्स यक्स, त्यही भएर यक्सको पावर यल माइनस यम, यसको पनि power L square plus LM plus M square हुने भयो, इन्टु यक्सको पावर यम माइनस यन हुने भयो। यहाँ यसको पनि power m square plus MN plus n square भयो। त्यस्तै गरिकन यहाँ यक्सको पावर यन माइनस यल हुन्छ, डिभिजनमा भयो भने पावरहरू सब्ट्र्याक्ट हुन्छ, n square plus nl plus L square हुन्छ, इक्वल टु यक्सको पावर। अब हेर्नुहोस्, पावरको पनि पावर छ भने पावरहरू के हुन्छ? मल्टिप्लाई हुन्छ। ए को पावर यम इन्टु यन, यसको पनि पावर यन छ भने ए को पावर यम इन्टु यन यसरी लेख्न पाइन्छ। पावरको पनि पावर छ भने हामीले पावरहरू मल्टिप्लाई गर्न पाइन्छ। त्यही भएर यो यल माइनस यम र L square plus LM plus M square के हुन्छ? मल्टिप्लाई हुन्छ। इन्टु यक्सको पावर यहाँ पनि m minus n m square plus MN plus n square के भयो? मल्टिप्लाई। इन्टु यक्सको पावर यन माइनस यल छ, n square plus nl plus L square, यो पनि के हुने भयो? मल्टिप्लाई हुने भयो। त्यसो भए हेर्नुहोस्, यक्स यो के को फर्मुला हो? हेर्नुहोस्, ए क्युब माइनस बी क्युबको तपाईँलाई फर्मुला थाहा छ, A minus B A square plus AB plus B square, यो फर्मुला हो। भनेपछि यो ए क्युब माइनस बी क्युबको फर्मुला मिलिरहेको छ हाम्रो यो माथिको टर्म, भनेपछि यसलाई L cube minus m cube लेख्न मिल्यो, a cube minus b cube जस्तै। इन्टु यहाँ पनि यक्सको power m cube minus n cube र यहाँ पनि यक्सको power n cube minus L cube भयो। त्यसो भए अब फेरि हेर्नुहोस्, इन्डिसेसको रुल अनुसार बेस सेम छ, यक्स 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 हो, मल्टिप्लाईमा छ भने पावर के हुन्छ? एड हुन्छ। पावर एड गरौँ, L cube minus m cube plus m cube minus n cube plus n cube minus L cube। त्यसो भए हेर्नुहोस्, plus L cube minus L cube cut, minus m cube plus n cube cut, m cube cut, minus n cube र प्लस एन क्युब कट्यो। यक्सको पावर कति बाँकी रह्यो? जिरो। भनेपछि यक्सको पावर जिरो कति हुन्छ? वान। जेसुकैको पावर जिरो कति हुन्छ? वान। भनेपछि हाम्रो एन्सर आयो वान। अब हामी क्वेसन नम्बर फाइभमा जाउँ। क्वेसन नम्बर फाइभमा के भनेको छ हेर्नुहोस्, सिम्प्लिफाई, सरल गर्नु भनेको छ। हामीलाई दिएको छ हेर्नुहोस्, यसरी स्क्वायर रुट, स्क्वायर रुट होइन, यहाँ रुटमा ए प्लस बी दिएको छ अनि यक्सको power a square minus b square लेखेको छ। त्यस्तै यहाँ मल्टिप्लाईको साइन भइहाल्यो अनि यहाँ यसरी यक्सको power b square minus c square दिएको छ रुटमा, अनि यहाँ चाहिँ बी प्लस सी लेखिएको छ, इन्टु यहाँ पनि यसरी रुटमा सी प्लस ए लेखेको छ र यक्सको power c square minus a square छ हो। त्यसो भए अब हेर्नुहोस् हामीले के गर्न मिल्छ। तपाईँलाई एउटा कुरा थाहा हुनुपर्छ, के कुरा भन्दाखेरि हेर्नुहोस्, यदि स्क्वायर रुट अफ ए छ भने हामीले के लेख्न मिल्छ? ए को पावर 1/2। यदि क्युब रुट अफ ए छ भने ए को पावर कति लेख्न मिल्छ? 1/3। यदि यहाँ 4 छ अनि 4 रुटमा ए छ भने ए को पावर 1/4, भनेको यहाँ जति छ त्यो भनेको पावरमा हुन्छ तर 1 बाई त्यो पावर। त्यसो भए मैले यहाँ के लेख्न पाउँछु हेर्नुहोस्, यक्सको power a square minus b square छँदैछ यहाँ। अब यहाँ हेर्नुहोस्, यहाँ ए प्लस बी छ भनेपछि मैले के गर्न पाएँ? यसको पनि power 1 by a plus b गर्न पाएँ, ठिक छ। त्यस्तै यो केसमा हेर्नुहोस्, यक्सको power b square minus c square छँदैछ, यसको पनि power 1 by b plus c लेख्न पाएँ, इन्टु यहाँ यक्सको power c square minus a square छँदै थियो। अब यो रुटलाई मैले पावरमा चेन्ज गर्ने हो भने 1 by c plus a हुने भयो, ठिक छ। यति कुरा त बुझ्नुभयो। त्यसपछि जाऊँ नेक्स्ट स्टेपमा। यक्सको power a square minus b square भनेको के हो? A plus b into a minus b भयो। अनि हेर्नुहोस्, यो पावरको पनि पावर हो होइन, यति भनेको a square minus b square हो होइन। अब यो पावरको पनि पावर हो भने पावर के हुन्छ अरे हाम्रो? मल्टिप्लाई हुन्छ। भनेपछि मैले के लेख्नु पऱ्यो? Into 1 by a plus b लेख्नु पऱ्यो। इन्टु यहाँ यक्सको पावर हेर्नुहोस्, b square minus c square भनेको के हो? B plus c into b minus c हो। भनेपछि अर्को यो पावरको पनि पावर भएर के हुन्छ? यो पावर मल्टिप्लाई हुन्छ। ए को पावर यमको पावर यन छ भने पावरहरू के हुन्छ? यसरी मल्टिप्लाई हुन्छ। मैले अघि पनि भनेको थिएँ, फेरि पनि भन्दैछु है, पावरहरू जहिले पनि मल्टिप्लाई हुन्छ यदि पावरको पनि पावरमा छ भने। त्यस्तै गरिकन यहाँ हेर्नुहोस्, यक्सको power c square minus a square भनेको के हो? C plus a into c minus a। यहाँ कति हुने भयो? 1 by c plus a, यो मल्टिप्लाई हुने भयो। त्यसो भए हेर्नुहोस्, ए प्लस बी र ए प्लस बी कट्यो, b plus c b plus c कट्यो, c plus a c plus a कट्यो भने चाहिँ यहाँ यक्सको पावर ए माइनस बी बाँकी रह्यो, यहाँ यक्सको पावर बी माइनस सी बाँकी रह्यो र यहाँ यक्सको पावर सी माइनस ए बाँकी रह्यो। त्यसो भए हेर्नुहोस्, टर्महरू केमा छ? मल्टिप्लाईमा छ, बेस सेम छ, यक्स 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 भनेपछि पावरहरू के हुन्छ? एड हुन्छ। A minus b plus b minus c plus c minus a हुने रहेछ। त्यसो भए हेर्नुहोस्, प्लस ए माइनस ए कट्यो, माइनस बी प्लस बी कट्यो, माइनस सी प्लस सी कट्यो भने चाहिँ यहाँ पनि यक्सको पावर कति आयो? 0 आयो। यो भनेको कति रहेछ? 1। It is our required answer. ठिक छ। ल, क्वेसन नम्बर हाम्रो 5 थियो, यो सकियो। अब हामी क्वेसन नम्बर 6मा जाउँ। क्वेसन नम्बर 6मा के भनेको छ? सल्भ गर्नु भनेको छ। 2 को power x plus 1 by 2 को power x is equal to 5 by 2 भनेर भनेको छ। अब हेर्नुहोस्, यो क्वेसनलाई हामीले सल्भ गर्नको लागि हामी के गर्छौँ? लेट 2 को पावर यक्सलाई मैले ए माने अरे, ठिक छ, भने म के गर्छु? A plus 1 by a भनेको 5 बाई 2 भयो। भनेपछि तपाईँले यहाँ यदि ए एलसिएम लिनुभयो भने के हुन्छ? ए स्क्वायर प्लस 1 हुने भयो, 5 बाई 2। अब हेर्नुहोस्, क्रस मल्टिप्लाई हुन्छ, यो 2 योसँग मल्टिप्लाई, यो ए योसँग मल्टिप्लाई, भनेपछि ए स्क्वायर प्लस 2 हुन्छ, is equal to कति हुने रहेछ? 5 ए। भनेपछि ए स्क्वायर 5 एलाई यता ल्याउँदा minus 5 a plus 2 is equal to 0। अब यसलाई सिम्प्लिफिकेसन गर्नुपर्ने छ भनेपछि मल्टिप्लाई गर्दा कति हुनु पऱ्यो? यहाँ 1 छ भने चाहिँ 1 इन्टु 2, यो मल्टिप्लाई गर्दा कति हुनु पऱ्यो? 2 हुनु पऱ्यो। जोड्दाखेरि एड गर्दाखेरि माइनस 5 हुनु पऱ्यो। भनेपछि हामीले दुईवटा त्यस्तो नम्बर पत्ता लगाउनु पऱ्यो जुन चाहिँ मल्टिप्लाई गर्दा 2 र जोड्दाखेरि कति हुन्छ? माइनस 5 हुन्छ है। अब त्यो नम्बर चाहिँ हामीले कसरी पत्ता लगाउने भन्दाखेरि, सरी, यो 2 मल्टिप्लाई भएर यहाँ 2 ए स्क्वायर हुन्छ, यहाँ पनि 2 ए स्क्वायर हुन्छ है। भनेपछि मल्टिप्लाई गर्दा कति हुनु पऱ्यो? 2 होइन, हाम्रो 4 हुनुपर्ने छ। ल, किनकि यो 2ले मल्टिप्लाई हुने हो नि त, यो 2ले मल्टिप्लाई हुँदाखेरि के हुन्छ? 2 ए स्क्वायर प्लस 2 हुन्छ यसलाई मल्टिप्लाई गर्दाखेरि, होइन? ल, त्यसो भए मल्टिप्लाई गर्दा 4 र उयो गर्दाखेरि जोड्दाखेरि माइनस 5 कति हुन्छ? एउटा नम्बर माइनस 4 लिएँ, अर्को नम्बर मैले माइनस 1 लिएँ। हेर्नुहोस् त, मल्टिप्लाई गर्दा कति हुन्छ? 4 हुन्छ, जोड्दाखेरि माइनस 5 हुन्छ। भनेपछि 2 a square minus 4 a minus 1 a plus 2 equal to 0 or 2 a मैले कमन लिएँ भने यहाँ बाँकी रह्यो ए, यहाँ बाँकी रह्यो 2, होइन? माइनस 1 कमन लिएँ भने यहाँ ए बाँकी रह्यो, यहाँ माइनस 2 बाँकी रह्यो, इक्वल टु 0। अब यो दुईवटा टर्ममा हेर्नुहोस्, ए माइनस 2 के छ? कमन छ। ए माइनस 2 कमन लिएँ, कमन लिएपछि ब्राकेट ओपन गर्नु पऱ्यो। यहाँ कति छ? 2 ए छ, यहाँ कति छ? माइनस 1 बाँकी छ, इक्वल टु के हुने भयो? 0 हुने भयो। त्यसो भए यहाँबाट हेर्नुहोस्, ए को भ्यालु कति आउँछ? Either a minus 2 is equal to 0 or 2a minus 1 is equal to 0। भनेपछि यहाँबाट ए को भ्यालु 2 आयो, होइन? Or a equal to 2, यहाँबाट 2 ए को भ्यालु 1 भनेपछि ए को भ्यालु कति आयो? 1 बाई 2 आयो। अब हेर्नुहोस्, ए भनेको के हो? हाम्रो 2 को पावर यक्स हो। यो हामीले सुरुमै एज्युम गरेको थियौँ यहाँ, ए भनेको 2 को पावर यक्स हो, होइन? त्यसो भए 2 को power x equal to 2 को पावर कति हुने भयो? 1 हुने भयो। भनेपछि हेर्नुहोस्, बेस सेम छ भने पावर के हुन्छ? इक्वल हुन्छ। यदि ए को पावर यक्स र ए को पावर 5 छ भने हेर्नुहोस्, यहाँ ए भन्ने के छ? बेस सेम छ, त्यही भएर पावरहरू पनि के हुन्छ? सेम हुन्छ। सिमिलरली यहाँ पनि पावर के हुने भयो? सेम हुने भयो। यक्सको भ्यालु कति आउने रहेछ? 1 आउने रहेछ। अब यो ए भनेको पनि 2 को पावर यक्स भनेको 1 बाई 2 हुने भयो। भनेपछि 2 को पावर यक्स भनेको हेर्नुहोस्, 1 बाई 2 को पावर 1 छ, यहाँ केही पनि छैन भने 1 छ, माथि गयो भने के हुन्छ? 2 को पावर माइनस 1 हुन्छ। भनेपछि हेर्नुहोस्, बेस सेम छ 2 2, भनेपछि यक्सको भ्यालु कति आयो? माइनस 1 आयो। त्यसो भए यक्सको भ्यालु एउटा के आयो? प्लस 1, अर्को आयो माइनस 1। भनेपछि hence x is equal to plus minus 1। It is our required answer. एउटा प्लस 1, अर्को एन्सर माइनस 1, त्यही भएर मैले प्लस माइनस 1 लेखेँ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 34मा। क्वेसन नम्बर 34मा के छ हेर्नुहोस्, सल्भ भनेर भनेको छ। 9 को power x minus 2 into 3 को power x is equal to कति छ हाम्रो? 3 छ हो। भनेपछि हेर्नुहोस्, 9 भनेको कति हो? 3 को स्क्वायर हो हैन। यसको पावर के भयो? यक्स माइनस 2 इन्टु 3 को power x is equal to कति हुने भयो हाम्रो? 3 हुने भयो। भनेपछि 3 को पावर 2 यक्स भनेको 3 को पावर 2 इन्टु त्यसको पनि पावर यक्स भनेको के हो हेर्नुहोस्। यदि ए को पावर यम र यसको पनि पावर यन छ भने के हुन्छ? पावरहरू मल्टिप्लाई हुन्छ। मैले अघि पनि तपाईँलाई भनेकै थिएँ। भनेपछि यहाँ 3 को power 2 x minus 2 into 3 को power x is equal to 3 हुने भयो। अर अब यहाँ हेर्नुहोस् है फेरि 3 को पावर 2 यक्स भनेको यसलाई हामीले 3 को पावर यक्सको पावर 2 यसरी लेख्न मिल्छ। आखिर पावरहरू मल्टिप्लाई हुन्छ, यो पावर मल्टिप्लाई भएपछि 2 कति हुन्छ? 3 को पावर 2 यक्स नै हुन्छ। कुरो त एउटै हो। 3 को पावर 2 को पावर यक्स भन्नु र 3 को पावर 3 यक्सको पावर 2 भन्नु एउटै त हो नि। 3 को पावर 2 यक्स यो त बराबरी हुन्छ नि हैन। त्यही भएर मैले यसरी लेखेँ माइनस 2 इन्टु 3 यक्स इक्वल्स 3 हुने भयो। त्यसो भए हेर्नुहोस्, मैले यो केसमा फेरि एज्युम गर्दैछु, लेट 3 को पावर यक्स भनेको मैले मानिलिउँ फेरि ए माने भने के हुन्छ? A square minus 2a is equal to 3 हुन्छ हैन। 3 को पावर यक्सको ठाउँमा मैले ए त राख्ने हो भ्यालु। त्यसो भए ए स्क्वायर माइनस 2a यो प्लस 3 यता आउँदा के हुन्छ? Minus 3 equal to 0। Similar case multiply गर्दा कति हुनु पऱ्यो? माइनस 3 हुनु पऱ्यो। एड गर्दा कति हुनु पऱ्यो? माइनस 2 हुनु पऱ्यो। त्यस्तो हुने दुईवटा नम्बर चाहियो। भनेपछि के के हुनसक्छ? एउटा नम्बर माइनस 3 लिउँ, अर्को नम्बर 1 लिउँ, हुन्छ कि हुँदैन? माइनस 3 र 1 मल्टिप्लाई गर्दा माइनस 3, माइनस 3 र 1 जोड्दा माइनस 2। त्यही भएर a square minus 3a minus sorry plus 1a minus 3 equal to 0। और ए कमन लियो भने कति हुन्छ? A minus 3 plus 1 common लियो भने यहाँ पनि a minus 3 equal to 0। अब यो दुईवटा टर्ममा हेर्नुहोस्, यहाँ पनि ए माइनस 3, यहाँ पनि ए माइनस 3, त्यही भएर ए माइनस 3 कमन। भनेपछि फर्स्ट टर्ममा के बाँकी रह्यो? यहाँ ए बाँकी रह्यो, यहाँ प्लस 1 बाँकी रह्यो, इक्वल टु कति हुने भयो? 0 हुने भयो। त्यसो भए अर अब हामीले हेर्नुहोस् आइदर के गर्न मिल्छ? ए माइनस 3 को पावर 0 अथवा ए प्लस अर ए प्लस 1 को पावर 0। भनेपछि यहाँबाट हेर्नुहोस् ए को पावर कति, ए को भ्यालु कति आयो? 3। अब ए भनेको हामीले के मानेको थियौँ? ए भनेको हामीले 3 को पावर यक्स मानेको थियौँ। त्यही भएर 3 को power x is equal to 3। अब यसको पनि पावर केही छैन भने 1। अब हेर्नुहोस् बेस सेम छ भने के हुन्छ अरे? पावरहरू इक्वल हुन्छ। यक्सको भ्यालु आयो 1। त्यसो भए अब यताबाट हेरौँ, यहाँ ए को भ्यालु कति आयो? माइनस 1। भनेपछि ए भनेको 3 को power x is equal to minus 1 हुने भयो। और अब यहाँ हेर्नुहोस् है, तपाईँले 3 को जतिसुकै पावर राख्नुहोस्, 3 को पावर 1 भयो भने पनि माइनस 1 हुँदैन, 3 को पावर 2 भयो भने पनि माइनस 1 हुँदैन, 3 को पावर माइनस 1 राख्नुभयो भने पनि माइनस 1 हुँदैन। भनेपछि यो इक्वेसनलाई हामीले सल्भ गर्नै सक्दैनौँ क्या, यो इक्वेसनमा यक्सको भ्यालु हामीले निकाल्नै सक्दैनौँ। त्यही भएर it is not possible, अथवा तपाईँले लेख्न सक्नुहुन्छ इम्पोसिबल। यो केसबाट यक्सको भ्यालु निक्लिँदै निक्लिँदैन, किनकि 3 को जतिसुकै पावर होस् न त्यो माइनस 1 जिन्दगीमा कहिले हुँदैन। त्यही भएर it can not be solve. ठिक छ। त्यसो भए हाम्रो कति आयो? यक्सको भ्यालु 1 आयो। It is our required answer भनेर यसरी हामीले एन्सर लेख्न सक्छौँ है। ल त्यसो भए नेक्स्ट क्वेसनमा जाऊँ। हाम्रो क्वेसन नम्बर रहेको छ 6, होइन सरी 8 नम्बरको क्वेसन। 8 नम्बरको क्वेसनमा के रहेको छ भन्दाखेरि 4 को पावर यक्स, यहाँ पनि सल्भ भनेर दिएको छ, 4 को power x plus 1 by 4 को power x is equal to 16 whole 1 by 16 रहेछ। त्यसो भए हेर्नुहोस् यो केसमा पनि मैले के गर्छु, 4 को पावर यक्सलाई मैले ए माने भनेपछि यहाँ a plus 1 by a भनेको कति हुन्छ हेर्नुहोस्, 16 होल 1 बाई 16 भनेको के हो हेर्नुहोस्, यो 16ले यो 16लाई मल्टिप्लाई गर्नुहोस्, ठिक छ। अनि न्युमिनेटरमा जे छ 1 छ, यो 1लाई के गर्नुहोस् एड गर्नुहोस्, डिभाइडेड बाई डिभाइजर कति छ यहाँ 16 छ, त्यही भएर यहाँ यसरी 16 लेख्नुहोस्। यो मिक्स नम्बरलाई फ्रेक्सनमा कन्भर्ट गर्ने तरिका हो, ठिक छ। और यहाँ तपाईँले ए एलसिएम लिनु भने के हुन्छ, ए स्क्वायर प्लस 1 भनेपछि 16 इन्टु 16 भनेको कति हुन्छ 256 प्लस 1 भनेको 257 बाई 16 हुने भयो। और क्रस मल्टिप्लिकेसन गर्नुहोस्, यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई, 16 ए स्क्वायर प्लस यहाँ 16 हुने भयो इक्वल टु 257 ए हुन्छ। और 16 a square plus minus 257 a plus 16 equal to 0 हुने भयो। भनेपछि हेर्नुहोस् यो 16 र यो 16 मल्टिप्लाई गर्नुहोस् कति हुन्छ 256 हुन्छ। भनेपछि मल्टिप्लाई गर्दा 256 र जोड्दा कति अरे -257 आउने हामीलाई दुईवटा नम्बर चाहियो। भनेपछि के के हुनसक्छ? एउटा -256, अर्को -1। सिम्पल एकदम, ठिक छ। त्यसो भए अब हेरौँ, मैले मेटाइदिएँ। ल, 16 ए स्क्वायर एउटा -256 ए एउटा 1 a plus 16 is equal to 0। भनेपछि हेर्नुहोस्, यहाँ 16 ए कमन आयो, कति बाँकी रहन्छ यहाँ? यहाँ बाँकी रहन्छ ए माइनस यहाँ 16 बाँकी रह्यो, -1, यहाँ पनि ए माइनस 16 बाँकी रह्यो, is equal to 0। अब यो दुईवटा टर्ममा हेर्नुहोस् के कमन छ, ए माइनस 16 कमन छ। भनेपछि फर्स्ट टर्ममा 16 ए, सेकेन्ड टर्ममा -1 is equal to 0। त्यसो भए either a minus 16 is equal to 0 or 16 a minus 1 is equal to 0 हुने भयो। भनेपछि यहाँ ए को भ्यालु कति आयो? 16 आयो। ए भनेको मैले के मानेको छु हेर्नुहोस् त क्वेसनमा, फोरको पावर यक्स मानेको छु। भनेपछि फोरको power x is equal to 16 or फोरको power x भनेको 16 भनेको कति हो? फोरको स्क्वायर हो। यदि बेस सेम छ भने पावरहरू हाम्रो के हुन्छ? इक्वल हुन्छ। त्यही भएर यक्सको भ्यालु कति आयो? 2। अहिले एन्सर नलेखिहालौँ। अब यतातिर आऊँ। यतातिर हेर्नुहोस्, 16 एको भ्यालु कति आयो? 1 आयो। भनेपछि एको भ्यालु कति आयो? 1/16 आयो। भनेपछि ए भनेको मैले के भनेको थिएँ? फोरको पावर यक्स, यो भनेको 1/16 भनेको फोरको स्क्वायर हो। भनेपछि फोरको पावर यक्स इक्वल टु, अब यो फोरको स्क्वायर माथि आउँदा के हुन्छ? पावर +2 दियो भने माथि आउँदा पावर -2 हुन्छ। भनेपछि यक्सको भ्यालु कति आयो हेर्नुहोस् त, बेस सेम छ 4 4, भनेपछि यक्सको पावर, सरी, यक्सको भ्यालु के आयो? -2 आयो। त्यसो भए यक्सको भ्यालु के आयो? एउटा +2, एउटा -2। भनेपछि hence x equal to plus minus 2 मैले यसरी लेख्न पाएँ। It is our required answer. ठिक छ। ल, त्यसो भए नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 36मा, सरी, क्वेसन नम्बर 9मा। क्वेसन नम्बर 9मा के भनेको छ? यहाँ पनि सल्भ भनेर भनेको छ। फाइभको power x plus 1 is equal to 26 minus फाइभको पावर 1 माइनस यक्स छ हो। अब हेर्नुहोस्, अब यसलाई हामीले के लेख्न मिल्छ? और ए को पावर यम इन्टु ए को पावर एन छ भने के हुन्छ? ए को पावर यम प्लस एन हुन्छ। यो कुरा त बुझिसक्नुभयो। भनेपछि हामीले ए को पावर यम प्लस एनलाई यसरी लेख्न मिल्ने रहेछ। त्यही भएर म यहाँ फाइभको पावर यक्स प्लस वानलाई फाइभको पावर यक्स इन्टु फाइभको पावर वान भनेको फाइभ नै हो, होइन? ल, यसरी लेखेँ। 26 माइनस अब फाइभको पावर वान माइनस यक्स भनेको फाइभको पावर वान इन्टु फाइभको पावर माइनस यक्स और फाइभको पावर यक्स इन्टु यो भनेको फाइभ नै हो, is equal to 26 is equal to, sorry, minus फाइभको पावर वान भनेको फाइभ इन्टु फाइभको पावर माइनस यक्स भनेको के हो? वान बाई फाइभको पावर यक्स हुने भयो। त्यसो भए अब हेर्नुहोस् है, यो क्वेसनमा पनि म के गर्छु, लेट फाइभको पावर यक्सलाई मैले के माने? ए माने। यस्तो खालको क्वेसनमा हामीले सल्भ गर्न सक्दैनौँ फाइभको पावर यक्स राखेर। त्यही भएर फाइभको पावर यक्सलाई हामीले ए मानेर गऱ्यौँ भने हामीलाई एकदम सजिलो हुन्छ। त्यसो भए हेर्नुहोस्, ए इन्टु फाइभ भनेको कति हो? Five a is equal to 26 minus five by a हुने भयो। और five a is equal to यहाँ ए तपाईँले एलसिएम लिनुभयो भने 26 ए माइनस फाइभ हुन्छ। अब यो यता आएर मल्टिप्लाई हुन्छ, five a square is equal to 26 a minus five और five a square minus 26 a plus five equal to 0। अब हेर्नुहोस्, मल्टिप्लाई गर्दा कति हुनु पऱ्यो? फाइभ फाइभ छ 25 हुनु पऱ्यो मल्टिप्लाई गर्दा। जोड्दाखेरि कति हुनु पऱ्यो? -26 हुनु पऱ्यो। भनेपछि यो मल्टिप्लाई गर्दा 25, जोड्दाखेरि -26 हुने दुईवटा नम्बर के के हुनसक्छ भन्दाखेरि एउटा 25 -25, अर्को -1। यो दुईवटा नम्बरलाई मल्टिप्लाई गर्नुभयो भने ठ्याक्क 25, जोड्नुभयो भने -26। त्यसो भए हाम्रो मिलिरहेको छ। Or five a square minus 25 a minus one a, यो दुई -25 र -1 होइन, plus five equal to 0। Or five a यहाँबाट कमन आयो भने चाहिँ यहाँ कति बाँकी रहन्छ? ए यहाँ चाहिँ -5 बाँकी रहन्छ। यहाँ -1 कमन लिनुभयो भने यहाँ ए माइनस फाइभ बाँकी रह्यो इक्वल टु 0। और अब यो दुईवटामा के कमन छ हेर्नुहोस्, ए माइनस फाइभ कमन छ, कमन लिए भनेपछि के बाँकी रह्यो यहाँ? फाइभ ए, यहाँ -1 इक्वल टु 0 हुने भयो। त्यसो भए अर अथवा आइदर ए माइनस फाइभ भनेको 0 or five a minus one भनेको पनि 0। यहाँबाट ए को भ्यालु कति आयो? फाइभ आयो है।
त्यसो भए हेर्नुहोस्, मैले ए भनेको के मानेको थिएँ यहाँ? फाइभको पावर यक्स मानेको थिएँ हो ए भनेको। त्यही भएर मैले यहाँ लेख्छु फाइभको power x equal to five। Five भनेको के हो? फाइभको पावर वान हो सिम्पली। भनेपछि यक्सको भ्यालु कति आयो? वान। बेस सेम छ भने के हुन्छ? पावर पनि सेम हुन्छ। यो मैले तपाईँलाई भनिसकेको छु। अब फेरि यहाँबाट एको भ्यालु निकालौँ। फाइभ ए भनेको वान और एको भ्यालु कति आयो? One by five. हामीलाई थाहा छ ए भनेको के हो? फाइभको पावर यक्स हो, हामीले मानेको छौँ। Is equal to one by फाइभलाई हामी के लेख्न मिल्छ? फाइभको पावर माइनस वान। डिनोमिनेटरबाट यदि कुनै पनि भ्यालु न्युमिनेटरमा गयो, एको पावर यन छ भने यो न्युमिनेटरमा के हुन्छ? एको पावर माइनस यन हुन्छ क्या। कुरा बुझ्नुभयो? न्युमिनेटरबाट डिनोमिनेटरमा आओस् अथवा डिनोमिनेटरबाट न्युमिनेटरमा जाओस्, पावर जहिले पनि के हुन्छ? चेन्ज हुन्छ। साइन, पावरको साइन के हुन्छ? चेन्ज हुन्छ। प्लस छ भने माइनस, माइनस छ भने प्लस। त्यसो भए हेर्नुहोस्, यहाँ पनि फाइभ, यहाँ पनि फाइभ, बेस सेम छ भनेपछि यक्सको भ्यालु कति आयो? माइनस वान, होइन? यहाँ देयर फोरै लेखौँ। त्यसो भए हेर्नुहोस्, यहाँ यक्सको भ्यालु वान, यहाँ यक्सको भ्यालु माइनस वान भनेपछि हेन्स यक्स इक्वल टु कति हुने भयो? Plus minus one। It is our required answer। ठिक छ। ल, त्यसो भए नेक्स्ट क्वेसनमा जाऊँ। अब फेरि हामी क्वेसन नम्बर हाम्रो 10 रहेको छ। यहाँ पनि सल्भ भनेको छ, सल्भ गर्नुपर्ने छ। टूको power x minus two plus टूको power three minus x equal to three छ भनेपछि यसमा पनि सेम है। टूको पावर यक्स माइनस टूलाई के गर्नु पऱ्यो? टूको पावर यक्स इन्टु टूको पावर माइनस टू। हामीले छुट्याउन मिल्छ भनेर अघि भनिसकेको थियौँ। यदि एको पावर यम इन्टु एको पावर यन छ भने एको पावर यम प्लस यन लेख्न पाइन्छ। भन्नुको मतलब एको पावर यम प्लस यन छ भने हामीले यसरी पनि लेख्न पाइन्छ, होइन, उल्टो तरिकाले पनि। त्यही भएर मैले यक्स माइनस टू छ, एउटा यक्स लेखेँ, अर्को माइनस टू लेखेँ, ठिक छ। प्लस यहाँ पनि टूको पावर थ्री इन्टु टूको पावर के हुने? Minus x equal to three or two x, टूको power minus two डिभाइडमा जाँदाखेरि के हुन्छ? टूको पावर प्लस टू हुन्छ, होइन? न्युमिनेटरबाट डिनोमिनेटर जाँदाखेरि साइनहरू चेन्ज हुन्छ भनेर मैले भनेकै थिएँ अघि भर्खर। प्लस टूको क्युब भनेको एट इन्टु टूको पावर माइनस यक्स, यो पनि के हुन्छ? साइन चेन्ज भएर टूको पावर यक्स हुन्छ डिनोमिनेटरमा गएपछि, is equal to three or टूको power x by four plus eight by टूको power x is equal to three हुने भयो। यो केसमा पनि हेर्नुहोस्, लेट टूको पावर यक्सलाई मैले कति माने? ए माने भने के हुन्छ हाम्रो? टूको पावर यक्सको ठाउँमा मैले ए लेख्छु है यहाँ, a by four plus eight by a equal to के हुन्छ? थ्री हुन्छ। भनेपछि हेर्नुहोस्, हाम्रो एलसिएम के आयो यहाँ? फोर आयो। भनेपछि यहाँ a square plus eight four जा 32 हुन्छ is equal to three or a square plus 32 is equal to यो फोर ए यता गएर मल्टिप्लाई हुन्छ, फोर थ्री जा टुवेल्भ ए हुने भयो। और a square minus 12 a plus 32 is equal to के हुन्छ? जिरो हुन्छ। अब हेर्नुहोस्, मल्टिप्लाई गर्दा 32 र जोड्दाखेरि माइनस टुवेल्भ हुनु पऱ्यो भनेपछि कति हुन्छ? 32को एलसिएम लिनुहोस्, टू सिक्सटिन जा, टू एट जा, टू फोर जा, टू टू जा, होइन? अब 12 कसरी हुन्छ होला त भन्दा हेर्नुहोस्, यो तिनवटा टूलाई मल्टिप्लाई गऱ्यो भने मैले एट हुन्छ, यो दुईवटा टूलाई मल्टिप्लाई गऱ्यो भने फोर हुन्छ। भनेपछि एट र फोर लिँदाखेरि हुन्छ। एउटा नम्बर माइनस एट लिएँ, अर्को नम्बर माइनस फोर लिएँ भनेपछि के हुन्छ? माइनस एट र माइनस फोर मल्टिप्लाई गर्दा 32 मिलिरहेको छ र माइनस एट र माइनस फोरलाई जोड्दा माइनस टुवेल्भ मिलिरहेको छ। भनेपछि a square minus eight a minus four a plus 32 is equal to के हुने भयो? जिरो हुने भयो। त्यसो भए मैले यहाँबाट ए कमन लिएँ भने ए माइनस एट, यहाँबाट माइनस फोर कमन लिएँ भने यहाँ पनि a minus eight equal to zero। यो दुइटैमा के कमन छ? ए माइनस एट कमन छ। भनेपछि फर्स्ट टर्ममा बाँकी रह्यो ए, सेकेन्ड टर्ममा बाँकी रह्यो minus four is equal to zero। Either a minus eight is equal to zero or a minus four is equal to zero। भनेपछि एको भ्यालु यहाँ कति आयो? एट आयो। अब हेर्नुहोस्, ए भनेको मैले के मानेको थिएँ? ए भनेको यहाँ हेर्नुहोस् टूको पावर यक्स मानेको थिएँ है। टूको पावर यक्सलाई मैले ए मानेको थिएँ भनेपछि यहाँ टूको power x is equal to eight, टूको power x is equal to eight भनेको के हो? टूको क्युब हो, होइन? टूको पावर थ्री भनेको एट हो। भनेपछि हेर्नुहोस्, बेस यहाँ टू टू सेम छ, पावर पनि सेम हुन्छ। यक्सको भ्यालु कति आयो? थ्री आयो। अब यहाँ हेर्नुहोस्, यहाँबाट एको भ्यालु मैले निकाल्यो भने कति आउँछ? फोर आउँछ। ए भनेको मैले टूको पावर यक्स मानेको थिएँ, यो भनेको फोर हुने भयो। और टूको power x is equal to four भनेको टूको स्क्वायर हुने भयो। भनेपछि हेर्नुहोस्, बेस सेम छ टू टू, भनेपछि पावर पनि सेम हुन्छ, x equal to two two, होइन? भनेपछि हाम्रो यक्सको भ्यालु के आयो? एउटा टू, अर्को आयो three। It is our required answer है। ल, अब क्वेसन नम्बर हामी 11मा जाउँ। क्वेसन नम्बर 11मा चाहिँ के भनेको छ भन्दाखेरि सल्भ, यहाँ पनि सल्भ भनेर भनेको छ। टूको power three x minus five into एको power x minus two is equal to टूको power x minus two into एको पावर वान माइनस यक्स छ। भनेपछि हेर्नुहोस्, हामीले यसलाई के लेख्न मिल्छ? टूको पावर थ्री यक्स इन्टु टूको पावर माइनस फाइभ। पावरहरू के हुन्छ अरे, हामीले सँगै छ भने छुट्याएर लेख्न मिल्छ। एको पावर यम इन्टु एको पावर यन छ भने एको पावर यम प्लस यन लेख्न मिल्छ। भनेपछि यसलाई मैले यसरी छुट्याएर पनि लेख्न मिल्छ। त्यस्तै गरिकन यहाँ पनि हेर्नुहोस्, एको पावर यक्स माइनस टू छ भने चाहिँ एको पावर यक्स इन्टु एको पावर माइनस टू लेखेँ। सिम्पली यहाँ पनि टूको पावर यक्स इन्टु टूको पावर माइनस टू लेखेँ र यहाँ एको पावर वान र एको पावर कति लेखेँ? माइनस यक्स लेखेँ। त्यसो भए हेर्नुहोस् है, अब यो टूको पावर थ्री यक्स यहाँ छ, टूको पावर माइनस फाइभ यहाँ छ, यो दुईवटा यता आउँदा के हुन्छ? डिभाइडमा हुन्छ। डिभाइडेड बाई टूको पावर यक्स इन्टु टूको पावर माइनस टू भयो, is equal to अब यहाँ यता एको पावर वान भनेको ए नै भइहाल्यो, ल वान लेखिराखौँ। एको पावर माइनस यक्स छ, यो दुईवटा उता जाँदा के हुन्छ? यता जाँदाखेरि डिभाइड हुन्छ, एको पावर यक्स इन्टु एको पावर माइनस टू हुने भयो। भनेपछि ल हेरौँ है, अब यहाँ हेर्नुहोस्, यहाँ पनि टू छ, यहाँ पनि टू छ होइन। भनेपछि हामीले के गर्न मिल्छ? पावरहरू यदि डिनोमिनेटरमा छ, डिभाइडमा छ भने के हुन्छ? पावरहरू सब्ट्र्याक्ट हुन्छ। त्यही भएर म टूको पावर थ्री यक्स, यो यक्स माथि जाँदा कति हुन्छ? माइनस यक्स हुन्छ। सिमिलरली इन्टु यहाँ पनि टू, यहाँ पनि टू भनेपछि बेस टू लेख्न पाएँ। पावर यहाँ माइनस फाइभ छ, अब यो माइनस टू माथि जाँदा के हुन्छ? डिभाइडमा छ, त्यही भएर यो माथि जाँदा प्लस टू हुन्छ, is equal to अब यहाँ एको पावर वान छ, यहाँ एको पावर माइनस टू छ भनेपछि बेस सेम छ। एको पावर वान माइनस टूमा जाँदा के हुन्छ? Plus two. अब यहाँ एको पावर माइनस यक्स छ, एको पावर यहाँ यक्स छ भनेपछि एको पावर माइनस यक्स छँदै थियो, एको पावर यक्स माथि जाँदा कति हुने भयो? यो पनि माइनस यक्स हुने भयो। यसरी हामीले लेख्न सक्यौँ है। अब हेर्दै जानुहोस्, हामीलाई सल्भ भनेको छ, यक्सको भ्यालु निकाल्नु पर्ने छ। अर टूको पावर कति हुने भयो? थ्री एक्स माइनस टू एक्स भनेको टू एक्स इन्टु टूको पावर कति हुने भयो? Minus three is equal to a cube into एको पावर कति हुने भयो? माइनस टू यक्स हुने भयो। ल यहाँ हेर्नुहोस्, अर टूको पावर टू एक्स त यहाँ छँदै थियो। अब म के गर्छु, यो एको पावर माइनस टू एक्सलाई यता ल्याएर के गर्छु? डिभाइड, ल यसलाई यसरी गरौँ न त, डिभाइडेड बाई एको पावर माइनस टू एक्स भयो, ठिक छ। Is equal to यहाँ एको क्युब छँदैछ। अब हेर्नुहोस्, यो टूको पावर माइनस थ्री यता आउँदा के हुन्छ? यहाँ डिभाइड हुन्छ टूको पावर माइनस थ्री। भनेपछि टूको पावर टू यक्स, अब यो एको पावर टू यक्स माथि जाँदा के हुन्छ अरे? एको पावर प्लस टू यक्स हुन्छ। डिनोमिनेटरबाट न्युमिनेटरमा जाँदाखेरि के हुन्छ? हाम्रो पावर चाहिँ चेन्ज हुन्छ, माइनसबाट प्लस हुन्छ, प्लसबाट माइनस हुन्छ। सिमिलरली यहाँ पनि एको क्युब छँदैछ, अब यो टूको पावर माइनस थ्री माथि जाँदा के हुन्छ? टूको पावर प्लस थ्री हुन्छ, ठिक छ। अब यहाँ हेर्नुहोस् है, यदि एबीको पावर यम छ भने एको पावर यम इन्टु बीको पावर यम हामीले लेख्न मिल्छ। यो इन्डिसेसको रुल हो, ल हो है। त्यसो भए मैले एको पावर यम इन्टु बीको पावर यमलाई यसलाई पनि त यो लेख्न मिल्ने रहेछ, एको पावर यम इन्टु बीको पावर यमलाई एबीको पावर यम लेख्न मिल्ने रहेछ। भनेपछि यहाँ हेर्नुहोस्, यो दुइटैमा पावर के छ? यो दुइटैको पावरहरू टु यक्स छ, यो दुइटैको पावर टु एक्स टु एक्स छ। त्यसो भए मैले के लेख्न मिल्यो? टु एको पावर टु एक्स लेख्न मिल्यो। त्यस्तै गरिकन यहाँ पनि टु एको पावर थ्री लेख्न मिल्यो। कुरा बुझ्नुभयो नि? ल त्यसो भए अब हेर्नुहोस्, हाम्रो अर्को रुलले के भन्छ भन्दाखेरि यदि बेस सेम छ, two a two a base same छ भने पावर पनि के हुन्छ? सेम हुन्छ। भन्नुको मतलब पावर यहाँ टु एक्स छ, यहाँ कति छ? थ्री छ, भनेपछि is equal to three हुने भयो। देयरफोर यक्सको भ्यालु कति आउँछ? थ्री बाई टू आउने रहेछ। It is our required answer. यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। ल अब क्वेसन नम्बर हामी 12 हेरौँ। हाम्रो यो क्वेसन नम्बर 12 चाहिँ आजको हाम्रो अन्तिम प्रश्न रहेको छ। क्वेसन नम्बर 12मा भनेको छ सल्भ, यहाँ पनि सल्भ भनेको छ, भनेपछि यहाँ यक्सको भ्यालु निकाल्नु पर्ने छ हामीले। टूको power x minus one plus टूको power x is equal to three. यो त एकदम सजिलो क्वेसन आयो हाम्रो। हेर्नुहोस् है, हामीले एको पावर यम इन्टु एको पावर यन छ भने एको पावर यम प्लस यन लेख्न पाइयो। भनेपछि ठ्याक्कै एको पावर यम प्लस यनलाई हामीले के लेख्न पाइने रहेछौँ? एको पावर यम इन्टु एको पावर यन है। त्यही भएर टूको पावर यक्स माइनस वानलाई टूको पावर यक्स इन्टु टूको पावर माइनस वान लेख्न पायौँ। यहाँ प्लस टु एक्स त छँदैछ, is equal to three हुने भयो। अब हेर्नुहोस्, यो दुईवटा टर्ममा के कुरा कमन छ?
टूको पावर यक्स कमन छ, कमन लिने बित्तिकै हाम्रो रुल हो ब्राकेट ओपन गर्ने। अब यहाँ कति बाँकी रह्यो? टूको पावर माइनस वान प्लस यहाँ कति बाँकी रह्यो? वान is equal to three हुने भयो। ठिक छ। अब फेरि हेरौँ, टूको पावर यक्स भनेको के हुन्छ हेर्नुहोस्, टूको पावर माइनस टूलाई मैले के लेख्न मिल्छ? वान बाई टूको पावर वान लेख्न मिल्छ। टूको पावर वान यसरी लेखिराख्नु जरुरी छैन, किनकि टूको पावर वान भनेको टू नै हो है। यो कुन रुलबाट भन्नुहुन्छ भने यदि ए को पावर माइनस यम छ भने यो डिनोमिनेटरमा गयो भने के हुन्छ? ए को पावर यम हुन्छ। ठिक छ। जहिले पनि यो कुरा याद राख्नुहोस्, न्युमिरेटरबाट डिनोमिनेटरमा जाँदा अथवा डिनोमिनेटरबाट न्युमिरेटरमा जाँदाखेरि हाम्रो जहिले पनि पावरको साइन के हुन्छ? चेन्ज हुन्छ, प्लसबाट माइनस र माइनसबाट प्लस। त्यही भएर अब यहाँ प्लस वान त छँदैछ, is equal to two or टूको power x. अब हेर्नुहोस् यहाँ तपाईँले टू एलसिएम लिनुहोस्, के हुन्छ? वान प्लस यो वान र यो टू मल्टिप्लाई हुन्छ, टू वान जा टू हुने भयो, is equal to three or टूको power x is equal, sorry is equal to होइन, इन्टु टू प्लस वान भनेको three by two is equal to three हुने भयो। और टूको पावर यक्स भनेको हेर्नुहोस् यो टू यता जाँदा के हुन्छ? मल्टिप्लाई हुन्छ, अनि यो थ्री यता आउँदा के हुन्छ? यसरी डिभाइडमा हुन्छ। ल अब हेरौँ, यो थ्री र यो थ्री के भयो? कट्यो। भनेपछि टूको पावर यक्स भनेको के आयो? टू आयो। टू भनेको के हो? टूको पावर वान हो। टूको पावर वान लेख्नु र टू लेख्नु कुरा एउटै हो होइन। भनेपछि हेर्नुहोस् इन्डिसेसको अर्को रुल के छ अरे, यदि ए को power m is equal to ए को पावर फाइभ छ भने हेर्नुहोस् दुईवटा टर्म के छ? इक्वेल छ, बेस सेम छ, इक्वेल छ यहाँ बेस सेम छ ए, भनेपछि पावर पनि के हुन्छ? सेम हुन्छ। त्यसो भए यहाँ पनि पावर के हुन्छ? सेम हुन्छ। यक्सको भ्यालु कति आउने रहेछ? One. It is our required answer. ठिक छ, यो नै हाम्रो के भयो? यो क्वेसनको एन्सर हुने भयो। ल हामीले इन्डिसेसको जुन यो 4 मार्क्समा सोध्ने जुन क्वेसन थियो, अहिलेसम्म बोर्ड एक्जाममा सोधेका, एसईमा सोधेका 4 मार्क्सका क्वेसनहरूको सोलुसन गरिसकेका छौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा रिप्लाई गर्नुहोला र यदि हाम्रो एनओएसको बारेमा केही जानकारी चाहिएमा अथवा कुनै भिडियो, कुनै सब्जेक्टको भिडियो हजुरहरूलाई चाहिएमा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ यो नम्बरमा 9849595895। यो नम्बरमा हजुरहरूले टेलिग्राम, भाइबर तथा वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ र साथसाथै हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।